सालो पोर्किन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
गरिस् काम तैँले पोचे। त्यही भएर त्यो प्लेट अगाडि राख्नुपर्छ क्या, प्लेट अगाडि राख्ने यस्तो डिजास्टर हुँदैन। ए नि लै लै गऱ्यो केटाले काम। चिकन चाहिँ रेडी भयो होइन, मिक्स गरेर त 3x रे हौ केटा। अस्ति चटपटे खाएर नि बाँकी छ यार सबै, पेट दुख्ने। यो फेरि अर्को, यो त लास्टमा हाल्दै पनि हुँदो रहेछ नि त। मिक्सर त च्याम्पटी च्याम्पटी। ल है ल है ल है।
हर्र बास्ना आयो है त।
चौधरी त्यो पाक चाहिँ डन जस्तो के हेर न, बन्द गर्छु। मजाले मिक्स गर है, फेरि एकतिर मात्रै पिरो होला नि। यसरी छैन भने छोरीबेटी। सो अन्डा चाहिँ रेडी भइसकेको छ होइन। अन्डा चाहिँ हामीले फर्दर नपाकोस् भनेर चाहिँ हामीले यसरी आइस वाटर राख्नुपर्छ। सर्टेन टाइमसम्म आइस वाटर राखेर फिक्स गर्नु be properly gooey consistency in the middle. Portion equal हुनु पऱ्यो है, फेरि च्यालेन्ज हो नि त यो भाइ।
ए
ओहो कति लामो तानेको तिमीले,
मभन्दा लामो छ त,
बटुको फोहोर पाऱ्यो। लेटेस्ट एउटा ल्याउनु साइडमा हाल है, अहिले पुग्छौँ ल। सर्लक्क इक्वल छ नि,
गर्नुपर्छ।
जस्तै छ त। सो हाल्दै सब छ। पकाजुले जोख्या भन्दा नि खतरा जोख्यो त। त्यो साइड साइडको रिम पुछ्दियो होइन, अनि त्यसमा लेटस हालेर साइडमा, लेटस हालेर साइडमा, त्यहाँदेखि त्यो अघि यसलाई काटेको। चौधरी लेटस निकाल त, लेटस हाल त साइडमा। यसलाई चाहिँ नुडलले लिफ्ट गरेर हालिदिनु हुन्छ है, ताकि यो अर्को
500
होइन, यसले क्या, यसले चाहिँ लिफ्ट गरेर हालिदिने है, लिफ्ट गर्नु पऱ्यो नि त, ननिस्कोस् होइन।
500 कति?
अब यसमा चाहिँ के गर्नु पऱ्यो, तिमीले अन्डा, चौधरीले अन्डा उ गरिदिनु पऱ्यो क्या, तिमीले चाहिँ यो काट होइन, साइड साइडमा यसरी काटेर राख्यो कि सिँगै सिँगै हालिदिउँ हौ, काटेको राम्रो हुन्छ है, चपस्टिकले खान लाग्यो फेरि गाह्रो हुन्छ।
त्यो
हुन्छ है, यसरी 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 डायगोनल काट न, यहाँ साइड बिचमा राखेर यसलाई चाहिँ टक्क लगाएर त्यसरी नै अर्कोलाई पनि त्यसरी हाल।
खतरा क्रिस्पी भएछ।
अब तिमीले के गर्नु पऱ्यो, अन्डा, चौधरीले अन्डा उ गर्नु पऱ्यो, पाँच यहाँ साइडमा हालिदियो एउटा साइडमा।
बिस्तारै ल मिलाएर त्यो
होइन त्यसरी होइन, यसलाई यसो गर, यसरी नगर, यसलाई सिम्पल यस्तो गरेर यसलाई स्प्लिट के गर्नु पर्दैन, यसलाई जस्ट हाफ गरेर यसरी साइडमा राखिदियो, यसरी देखिन्छ।
यतै गर्दा ए
कुन साइडमा छ त्यही साइडमा हाल, एउटा अर्को एउटा अर्को ठाउँ भयो, ठिक छ। नत्र तिमीले राखे जस्तै यसलाई अपोजिट साइडमा खेला नि हुन्छ यसरी होइन। अब यो लेटेस्ट भएको ठाउँमा चाहिँ हामीले अन्डा राख्ने हाफ गरेर, अनि जुलियन काट त पहिला क्यारेटहरू दुई पोर्सनमा पुग्ने ग्रिन क्याप्सिकम।
हुन्छ नि है।
ठिक छ, अर्को पनि गर।
यति यति हाल्ने कि अझै हाल्ने?
अनि हाफमा फाल्यो नि, फेरि पक्किन। यसको हाफ यता, यसको हाफ यता, त्यसलाई फेरि घुम्दा पऱ्यो। ल अब अलिअलि पोर्सनिङ त्यो मिक्स गरेर, सेम जुलियन स्ट्रेट मिक्स गरेर खानु त।
ए दुइटालाई मिक्स
Good things takes time. Side साइडमा बेस बेसमा
यसो
नाइस। यता पनि अरेन्ज अलिक कम भयो है, तर ठिक छ, not bad होइन। अब अन्डा काटेर यहाँ हाल, त्यहाँ हाल। अन्त अन्डा चाहिँ गुई हुन्छ है, याद गर्नु ल। मेन चिज भनेको यसको यो देखाउनलाई हो कि यसको इन्टेरियर चाहिँ ल वेल डनै भएछ, ठिकै छ। 5 मिनटमा त हट्टै पुगेछ। उल्टो गरेर है, जहिले पनि यो चुच्चो माथि, बेसलाई मुनि, अनि यहाँनिर हाल त्यसरी खचडो यसरी ल देख्छ। त्यो रिम कार्ड सफा गर त, त्यो रिम फोडिदिनु त राम्रो गर्नु। सेसम सिड हाल्यो, गुड। त्यहाँदेखि सेसम सिड हाल्यो। सो अब खाने। सो फर्स्टमा चाहिँ हामी थम्बनेल खिच्छौँ है त। So yeah, welcome back to the new vlog. आज चाहिँ मेरो अर्को बहिनी, मेरोमा दुई तिनजना बहिनी छ। दुईजना बहिनीमा चाहिँ यो रामेनवाला भयो, त्यो चाहिँ चटपटेवाला भयो, अर्को एउटा बहिनी छ। त्यो बहिनीलाई चाहिँ के गराउने भनेर सोचिरहेको छु अझै, बिचरा मलाई चाहिँ के गराएन भन्दैछ। सो या बहिनीहरूसँग म रामेन च्यालेन्ज गर्दैछु। सो अघि अस्तिको बहिनीले नसक्दा पनि हामीले अलिकति चिटिङ गरेर उसलाई 1000 रुपियाँ जितायौँ। यसलाई म पैसा दिँदिनँ, तर यसलाई म छुट्टै चिज दिन्छु, किनकि यसलाई अलिकति कोरियन साइडको फुडहरू मनपर्छ। So I'm gonna gift her something if she wins, नत्र भए त सक्दैन। अनि yeah you can see the chopstick. मैले चपस्टिक खासै युज गर्नु त आउँदैन, यो चाहिँ खतरै होला, अब कोरियन ड्रामा हेरिरहेको छ होइन। सो अलिकति डिफिकल्टी, डिस्पाइट मेरो साइज ठुलो उसको सानो, सो अभियसली रिकेश दाइले खान्छ भन्ने कुराहरू आउँछ कमेन्ट्समा होइन। सो त्यो नआओस् भनेर चाहिँ मलाई यो चपस्टिक चाहिँ युज गर्न आउँदैन, यसरी कोच्ने मात्रै हो मैले। सो या यो चाहिँ हामीले अस्ति अजयकोमा गरेको थियौँ। So we gonna recreate the same challenge हाम्रो बहिनीसँग। अनि बहिनी चाहिँ is big fan of noodles, भात सात खाँदैन, यही खानुपर्छ उसलाई। अरू नुडल्स भएन मात्रै खान्छ, खाँदैन मात्रै खाँदैन। So without any delay let's start. ल है त बहिनी, चेयर्स। ल खम रेडी पक रेडी भनेको छैन। 3 2 1 गो। ओइ बिस्तारै खा त, हातले खाइदिनु होइन, खाइदिन्थ्यो हुन्छ, चिसो हुन्छ कि के भन्नु।
त्यो
यो चाहिँ बुलडक सुलडक के के भन्दै थियो, अब आए मलाई थाहै छैन के हो नुडल्सको नाम। कस्तो पिरो यार,
छैन त्यस्तो
पच्न खाने बानी त म खाने बानी छैन। अहिले मसँग बजेट छैन है, नत्र सिक्वी ल्याएर दामी हुन्छ। यो लेटेस्टसँग सिक्वी राख्ने प्लान थियो मेरो। ओइ सिक्दै त त्यसमा पनि खाने कुरा यो बाहिर खाएर देख्नु त म कोरियनहरू खान थालेँ।
खा भएछ।
आवाज फेरि सिकाउन आइसक्यो, गर्मी हो के भयो यो चपस्टिक पनि हाम्रो पनि हाम्रो है यो जान्छ है। चौचौ 250 छ, के जान्छ त यो गऱ्यो भने 600-700 रुपियाँ लिन्छ यतिको त।
किम्ची पनि छैन त।
अनि यसले नाम लिइहाल्यो है। सो यसले जित्यो भने यसलाई म किम्ची दिन्छु, बिन्दुले किम्ची।
अरे
दिन परेर गयो।
पसिना जित्न लाग्यो मैले तपाईँलाई।
कतिवटा खानुभयो?
म जित्यो भने त दिनुपर्छ नि, मेरो पैसा बचाउनु परेन। मऱ्यो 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 मऱ्यो। सक्दैन कि खानेकुरोमा। सर्टी बिस्तारै खानु पऱ्यो।
के बिस्तारै खानु?
म जित्छु यो तँलाई, म खाँदैछु। त्यो छोरी मान्छेहरू नाटक गरेर खायो होला क्यामेरामा होइन, गङ खा अनि जित्छस् प्राइज। म जित्दैनस्। ओहो गर्मी, मासु खायो यार, खान त्यो जितिहालिस् न भयो। यहाँ धेरै बाँकी छ यसको। यो हाम्रो यो खानुपर्छ। लास्ट दुई बाइट मेरो अनि सक्यो।
खान्छ कि?
दुई दिन अगाडिमा चटपटी गरेँ यार, मरिहाल्छु नि। हारिसमा हारिस हारिस नेट टु नेट। ए त्यो गर्नु पाउँदैन, झेली गरोस्। मुखो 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 त बाँकी छ। सो टाई भएको छ, यत्र पनि दिन्छु म पैसा।
डन।
सो क्लियरली जित्न खोजेको भए त अघि नै जितिसकेको थिएँ मैले होइन, तर बिचरा माया लाग्यो, त्यही भएर मैले बिस्तारै खाइदिएँ क्या।
हो।
न त्यसलाई अघि नै जित्थेँ मैले। So thank you for coming बहिनी, यसको आज बिदा थियो त्यही पनि आइदियो। सो मैले यसको thank you चाहिँ के न के दिएर पुरा गर्नुपर्ने हुन्छ। सो जाले रहेछ किम्ची, तर कुन चाहिँ मनपर्छ? बिन्दुली किम्ची। सो या सो बिन्दुली किम्ची उसले चाहिँ she is a huge kimchi fan है, प्रणिसालाई अति मनपर्छ। त्यही भएर मैले अघि नै डिसाइड गरेको थिएँ कि जिते पनि नजिते पनि उसलाई चाहिँ I'll give her kimchi. ऊ जहिले पनि अरू ठाउँबाट अर्डर गर्थ्यो, अब you have to order from Nayam है, फेरि मलाई मार्ला। सो या कङ्ग्रेचुलेसन्स तिमीलाई।
Thank you.
सो बिन्दुली किम्ची मैले तिमीलाई यसरी प्रमोट गरिदिरहेको छु है, प्लिज ए ल टेस्ट गरेर बिन्दुली किम्चीलाई फलो गर, रिभ्यू देऊ, साथीहरूलाई भन, एकअर्कालाई प्रमोट गऱ्यो भने सजिलो हुन्छ।
म टेस्ट गरेर रिभ्यू दिन्छु ल। ओके,
सो या सपोर्ट गर्नु पऱ्यो, सपोर्ट बिन्दुली किम्ची, किनकि बिन्दुली किम्ची नभनौँ, Binduli has been, Ajay has been supporting me since day one, not only YouTube जर्नीमा but as a friend, as a family. So yeah त्यही हो, भिडियो हेर्दै गर्नु होला। अनि पछि केही कस्तो खाले च्यालेन्जेसहरू अथवा कन्टेन्ट्सहरू, जस्तै मेरो अस्ति हिजो बनाएको बटर कुकिजवाला कन्टेन्ट खासै स्लो गयो, I don't know, सबैलाई इन्ट्रेस्ट लाग्छ भन्ने पनि छैन, अलिकति फरक छ, त्यही भएर होला। सो या प्लिज टेस्ट गरेर भन्। Support Binduli kimchi as well. Bye.
Bye bye.
त्यो चपस्टिक तल हाल्छु। अझै रुङमाङ राई, ए तिमी पनि सिक्नुपर्ने?
अँ यार, बिर्सिसकेँ, धेरै भयो। अस्ति भर्खर आमाको त गरेको थिएँ, फेरि साथीको मिस्टेक भयो भने चाहिँ खेदाइ खेदाइ पिट्छ,
त्यही त यार, 3-4 दिन पो कुरेको त यार।
खेदाइ खेदाइ है यार।
म्यानेज गर्न चाहनु।
ल ठिक छ, अब यसलाई ट्याक्क लाएर स्टार्ट गरौँ है। ल इतिश्री डिटेल्सहरू हेर्नु नगर्नु होला, ट्याक टुक ट्याक टुक ट्याक, केही हुँदैन, सबै सेम हो।
एकछिन, केही हुँदैन, सबै सेम हो। त्यही तिम्रो यो सेकेन्डमा चाहिँ तिम्रो डिटेलहरू हाल्नुपर्छ, काठमाडौँको पोस्टल कोड हाल्नुपर्छ, त्यस पछाडि एडसेन्स क्रिएट गर्नुपर्छ।
ए ए ल है, जसले युट्युब गरिराख्नु भएछ अनि
यो म एउटा कुरा के भन्न चाहन्छु, यो टेक्निकल भ्यूको च्यानल हेर्नु, मोनिटाइज सोनिटाइज गर्नुलाई केही फरक
डन रे माथिको चाहिँ होइन। अब एडसेन्स चाहिँ के हो, स्टार्ट फेरि
2 to 3 working डेजमा अब यो स्टार्ट हटेर इन रिभ्यू आउनुपर्छ क्या।
राइट, अझै 2-3 डेज ए नि ल वर्किङ डेज त ठिकै छ।
वर्किङ डेज अझै इन प्रोग्रेस, अनि त्यस पछाडि वर्किङ 2-3 विक्स भनेको छ, तर 3-4 दिनमा आउँछ। Don't panic. अनि यो आइसके पछाडि यो फाइनल फेज हामीले एडसेन्सको सेट गरिसक्छौँ। त्यो गरिसकेपछि हामी ट्याक्स फर्म भर्छौँ, जुन चाहिँ युएसको चाहिँ एन्टरटेनमेन्ट ट्याक्स हाई छ, 30% काट्छ हाम्रो चाहिँ युएस अडियन्सले हेरेको चाहिँ। सो बेसी युएसले 30% काट्छ, नेपाल सरकारले ठिकै काटेको छ 5%, तर त्यो पनि हामीलाई जुन हिसाबमा सुविधा दिइरहेको छ मलाई त्यति मजा लागेको छैन।
जहाँबाट पनि काट्छ यार।
बत्ती झ्याम झ्याम जाने, इन्टरनेट नमस्ते होइन, तर जो राम्ररी काट्छ 30%।
पैसा त कहिले आउँछ?
कङ्ग्रेचुलेसन। अब तिमीले मोनिटाइज गर्नु मिल्छ। अब कस्तो भने कन्टेन्ट अहिले मिल्दैन जस्तो लाग्यो, तर पनि एकचोटि ट्राई गरी हेरौँ होइन। यसमा जाने अहिले छैन, यहाँ मोनिटाइजेसन आउँछ क्या,
ए अब त नयाँ भिडियोमा पनि मिलेन मैले भनेपछि आज हाल्न लाग्यो।
आज हाल्न आँटेको पनि मिल्दैन,
ए नि अनि त्यो पैसा चाहिँ आउँदैन।
आउँदैन त्यो। कस्तो स्याड भएको मलाई यहाँ हेर न, मान्छेहरू चलिरहेछ जिन्दगी होइन आयान।
चलिरहेछ। मैले त के सोचेँ भन्दा यो 4000 वाच आवर्स पुग्ने बित्तिकै आउँछ सोचेको नि।
त्यही त, यो अब यो चाहिँ सेटअप भयो। अब तिम्रो मोनिटाइजको लागि वाइपिपी युट्युब पार्टनर प्रोग्रामको लागि तिमी रेडी भइसक्यौ होइन।
त्यो त सुरु भइसक्यो, त्यो चाहिँ सुरु भइसक्यो।
तर अब एड हाल्नु चाहिँ तिमीले अझै 2-3 दिन पर्खिनुपर्छ।
एडसेन्सवाला मात्रै मिलेको छैन। ठिकै छ।
त्यस पछाडि यो चाहिँ तिम्रो 1 महिना पछाडि चिठी आउँछ। चिठीमा चाहिँ त्यही पोस्ट अफिसमा काठमाडौँको।
कहाँ आउँछ चिठी चाहिँ? ए मलाई फोन गर्छ कहाँ डेलिभर गर्ने भन्ने त्यो त होला नि।
त्यो फोन चाहिँ कसरी गर्छ भने अहिले त्यो एड्रेस लाइन 2 मा नम्बर हाल्यौँ नि, त्यो भयो भने कल गर्छ, नत्र पहिला त हामीलाई थाहा थिएन नि त नम्बर हाल्नुपर्छ।
ए
साला हप्तै पछि पोस्ट अफिस गएको गएकै क्या।
धन्न फोन गर्छ, I'm sure.
अहिले चाहिँ कल आउँछ। बिन्दुको पनि कल आएको थियो, आमाको पनि कल आएको थियो है। मेरो पालोमा त मा कसम म जान्छु, साइज भाइ छैन त्यो पोखरेल भाइ, त्यसको भेटिसकेँ है। अर्कोचोटि जान्छु अर्को भाइको भेटिसकेँ, अर्कोचोटि जान्छु अर्कोको भेटिसकेँ, मेरो आउँदैन है। म पो एक त्यो बेला त त्यो पोस्ट के भन्छ त्यसलाई, डाकियालाई पोस्टम्यान भएको थिएँ क्या हुन्छ नि।
Post हो।
तर अहिले चाहिँ कल आउँछ।
सो भनेपछि अब स्टेप 3 चाहिँ आफ्टर I get the,
यो आजै इभिनिङसम्म पनि हुनसक्छ अथवा भोलि फर्स्ट आवरसम्म पनि हुनसक्छ।
अनि मैले ब्याङ्कको डिटेल दिएको छैन, अनि युट्युबले कसरी
ब्याङ्कको डिटेल चाहिँ तिम्रो एडसेन्समा हाल्ने हो, हामीले लेटर आएर एडसेन्समा हाल्ने हो।
लेटर आएपछि त्यसमा त्यो जुन त्यो तिमीले त्यो के भन्छ यसलाई कन्फिडेन्सियल पिन हुन्छ, त्यो पिन गरेपछि मात्र हाल्ने होला होइन?
सो हामीले चाहिँ हो त्यो पिन गरे पछाडि पेमेन्ट मेथड सेट गर्नु मिल्छ त्यो बेलामा हो।
ए ल बाँकी छ भनेपछि सो हामी फेरि 3-4 दिनमा भेट्छौँ।
सो पेमेन्ट मेथड सेट हो।
साथी अब thank you यति सिकाइदिएकोमा। आयन कहिले लिने यो एक्सपिरियन्स तिमीले?
छिटो लिनुपर्छ।
सो या अब इट्स मैले thank you अहिले पनि thank you भन्नुपर्छ है, अजयलाई भन्नु पऱ्यो।
यसरी आउँछ, यसरी आउँछ चिठी।
अजयलाई ए सो अजयलाई, नायमालाई अनि पछि हाम्रो सबै फन गाइजहरूलाई चाहिँ thank you किन भन्नुपर्छ भने यो च्यानल यति ग्रो हुनुमा मेरो मात्रै एफोर्ट होइन, उनीहरूको पनि सपोर्ट छ, उनीहरूको पनि फ्यान बेसबाट मलाई धेरै हेल्प भएको छ।
यो पिन चाहिँ दिनुहुन्न कसैलाई पनि।
सो या thank you तपाईँहरू सबै अडियन्सहरूलाई। I hope मैले जति भिडियो हालेको छु तपाईँहरूलाई मन परिरहेको छ होला, त्यही आशा गर्छु। अनि if there is some recommendation or some suggestion you want to give, please कमेन्टमा feel free to give, किनकि म अहिले भर्खरै नयाँ नयाँ छु यो फिल्डमा, अनि त्यसले गर्दाखेरि कति कुराहरू मैले सिक्नुपर्ने हुन्छ, कति कुराहरू मैले बुझ्नुपर्ने हुन्छ होइन, त्यो तपाईँहरूले सजेसन दिनुभयो भने अझ बेटर हुन्छ। सो या thank you. यति भन्दै आजको भ्लग यति नै। अनि एउटा फ्यानले हौ, अब हुन त यो लाइन अरूले पनि भन्छ होइन, तर मलाई किन किन यो लाइन तिम्रो जस्तो लाग्छ क्या, किनकि I been following you, अनि तिमी मात्रै एउटा भ्लगर हो जुन चाहिँ मैले फलो गरेँ हो क्या, त्योभन्दा अगाडि मैले भ्लग हेर्दैन थिएँ होइन। सो त्यसले गर्दाखेरि यो न्यू डे न्यू भ्लग चाहिँ मलाई किन किन अजय रुङमाङ राईको जस्तो लागेको भएर सबको हो, तर मलाई चाहिँ मेरो अट्याचमेन्ट चाहिँ सिन्स the beginning of मेरो भ्लगिङ हेर्ने बानी थियो, त्यो चाहिँ तिम्रोबाट भएको भएर
होइन यो सबको, यो सबको दाइबाटै हो। यो बनाउनु त तिम्रो यस्तो what is साथीहरू, म छपुटे आइसकेको छु नयाँ भिडियो लिएर। छपुटे, यसको निकनेम छपुटे है साथीहरू।
म चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने जस्तै यस्तो हो क्या, अब अजय आयो कि what's up lip fam new day new vlog, अब क्रान्ति आएको के छ, अब चन्दु आयो कि यो भइहाल्छ,
कालो पनि गर्नु होइन गर्नु होला।
आयान आयो भने
आएन आयो कि कपाल यस्तो हुन्छ, टाल्नु हुन्छ लाटा उमेर तालले हुन्छ क्या, त्यो धेरै कपाल खेलाउनु हुँदैन क्या, यस्तो यस्तो।
भइसक्यो भइसक्यो।
मलाई चाहिँ त्यही, अनि मैले आफै हेरेँ, मेरोमा पनि त के इफेक्ट होला, मेरोमा चाहिँ सो भन्ने बानी धेरै रहेछ क्या, सो भन्दा भन्दै मैले कति काटिसकेँ क्या सो। त्यही भएर आयनको पनि त्यो बानी छ, त्यो मैले यस्तो गरेँ भने सुहाउँदैन क्या, आयनले गर्नुपर्छ होइन, के छ के छ कसले गर्नुपर्छ, क्रान्तिले गर्नुपर्छ।
है तिम्रो
सो त्यस्तो नै मलाई त्यस्तो लागेको हो। समहाउ अब कमिङ डेजमा चाहिँ मेरो राम्रो निस्किन्छ होला, त्योभन्दा राम्रो ट्यागलाइन्सहरू। सो त्यति बेलासम्म चाहिँ कुर्दै गर्नु होला। Thank you, good night.
Bye bye. काले चपुटेकोबाट।